नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सुशीला कार्कीलाई अन्तरिम सरकार प्रमुखका रूपमा सिफारिस गरिनुलाई सकारात्मक भनेका छन्। आज विज्ञप्ति जारी गर्दै भट्टराईले पूर्व प्रधान न्यायाधीश कार्कीको छवि स्वच्छ र सक्षम भएकाले उनलाई अन्तरिम सरकार प्रमुखका रूपमा आफू र आफ्नो दलबाट पूर्ण समर्थन रहने बताएका हुन्। भट्टराईले कार्कीलाई वर्तमान संविधानको जगमा टेकेर राष्ट्रपति रामचन्द्र पौडेलले यथाशीघ्र शपथ गराउन माग गरेका छन्। उपयुक्त संविधान सम्मत र लोकतान्त्रिक विधि के हुन सक्छ भनेर संविधानविद र जानकारहरूको सल्लाहमा निर्णय गर्नु उपयुक्त हुने उनको भनाइ छ। भट्टराईले 2069मा खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष नियुक्त गरिएको नजिर र अहिलेको अवस्था फरक रहेको पनि प्रश्न पारेका छन्। अहिलेको आन्दोलनभन्दा पनि ठूलो बलिदानीपूर्ण आन्दोलनको बलमा संविधान सभाबाट बनेको नेपाली इतिहासको पहिलो संविधान हुनाले यसको जगमा टेकेर नै अघि बढ्नु जेनजीको दीर्घकालीन हितमा हुने समेत पूर्व प्रधानमन्त्री भट्टराईको भनाइ छ।